ओम नमस्कार। अध्यात्म, शान्ति र प्रफुल्लताको एउटा उद्घोषसहित वैरागी कीर्तन महाउत्सव जुन चाहिँ वैरागी निवास बेलकोटगढी 3 डाँडा गाउँ जुन नुवाकोटमा अवस्थित छ त्यहाँनिर हुन गइरहेको छ। समय बिहान ठिक 11:30 बजेबाट, मिति चाहिँ 2082 फागुन 30 गते शनिबार यो कार्यक्रम को आयोजना हुन लागेको छ। र यो कार्यक्रमको आयोजना चाहिँ हाम्रो समाजसेवी होमनाथ पुडासैनीज्यूले गर्दै हुनुहुन्छ भने यस दिन चाहिँ एउटा कसरी वैराग्यता प्राप्त गर्ने, लोभ, मोह, माया यी सबै कुराबाट वैराग्यसम्मको यात्रा कसरी तय गर्ने भन्ने विषयमा एकदमै गहन किसिमको प्रवचन दिन चाहिँ हाम्रो आदरणीय सुसेली सम्राट वेद प्रसाद बुवा पनि त्यो समारोहमा जाँदै हुनुहुन्छ। यसै गरी विभिन्न ख्यातिप्राप्त, राष्ट्रिय स्तरमै ख्यातिप्राप्त आदरणीय कलाकारहरू गएर त्यहाँ भजन प्रस्तुत गर्नुहुनेछ। पञ्च भजनबाट भजन सुरु हुनेछ, त्यसपछि प्रवचन हुनेछ, प्रवचन भएपछि फ्लोर ओपन गरिनेछ र भजन कीर्तनमा रमाउन चाहने मान्छेहरू भनाइ नै छ, कलियुगमा चाहिँ कीर्तन भजनबाट मात्रै मान्छेले मोक्ष प्राप्ति गर्छ भन्ने छ। र यो महत्त्वपूर्ण कार्यक्रममा बेलकोट गढी डाँडा गाउँका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू उपस्थित हुनुहुनेछ भने काठमाडौँबाट 7 बजे माछा पोखरीबाट स्कर्पियो गाडीमा कलाकारहरूलाई विशेष सम्मानका साथ त्यहाँ लैजाने प्रबन्ध गरिएको छ र हामी गाडीमा ब्यानरसहित जानेछौँ र गाउँवासीहरूलाई एउटा चाहिँ पत्र, निमन्त्रणा पत्र जुन छ घर घरमा त्यो पत्र आजै लगिसकिएको छ। र अब हुन त आज आइतबार, अब हामी 6 दिन 7 दिन बाँकी रह्यो नि त, शनिबार भनेपछि 7 दिनपछि यो कार्यक्रममा हामी जुट्नेछौँ। ध्रुव दाई, म हजुरबाट सुरु गरेँ।
नमस्कार नमस्कार नमस्कार। ल,
यो जुन यस्तो किसिमको कार्यक्रम एउटा व्यक्तिले गरेर यो आध्यात्मिक जागरण र धार्मिक जुन मार्ग छ नि, यो सत्यको मार्ग पनि भनिन्छ, त्यसलाई चाहिँ उजागर गर्न, उत्थान गर्नको निम्ति हाम्रो होमनाथ पुडासैनीज्यूको यो कदमलाई, यो पहललाई कस्तो रूपमा लिनुभएको छ?
होमनाथ पुडासैनी लगभग हामीले धेरै अगाडिदेखि चिन्दै आएका आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो ठाउँ आफ्नो गाउँमा केही गरौँ भन्ने भावना छ उहाँसँग। त्यसै सिलसिलामा उहाँ कैयौँ कार्यक्रमहरूमा सरिक हुनुहुन्छ, टेलिफिल्महरूमा सरिक हुनुहुन्छ र अहिले चाहिँ आफ्नै गाउँमा चाहिँ यो एउटा जुन धार्मिक कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यसले पक्कै पनि समाजलाई रूपान्तरित गर्छ, अहिंसाको विरुद्धमा जान सहयोग गर्छ, अब सत्यतातिर लान खोज्छ, पक्का पनि यसले सहयोग गर्छ भन्ने लाग्छ मलाई।
धेरै धन्यवाद छ। अब म यतापट्टि समावि युनिभर्सका अध्यक्ष, हामी सबैका गुरु, आध्यात्ममा उहाँले जति कसैले पनि गरेको छैन हाम्रो टिममा, किनभने उहाँ एकदम शाकाहारी हुनुहुन्छ र सर्वजन हिताय वसुधैव कुटुम्बकमको एउटा सिद्धान्त अँगालेको व्यक्तित्व हुनुहुन्छ। जहिले पनि सकारात्मक भाव मात्रै उहाँमा आउँछ। जस्तो एउटा व्यक्तिले यत्रो कार्यक्रम यो जुन वैरागी कीर्तन महाउत्सव गर्न लागिरहनु भएको छ, हजुरलाई उहाँलाई दिने शुभकामनाका शब्दहरू कस्ता रहनेछन् र यो कार्यक्रम सफलताको लागि हजुरको तर्फबाट के पहल कदमी हुन सक्छ?
सम्पूर्णमा जय सर्वेश्वर। यो उत्तम कार्य हो, यसको लागि म अग्रिम मङ्गलमय शुभकामना अर्पण गर्दछु। र विशेषतः के भन्न चाहन्छु भने म त्यति हजुरले भने जतिको गुरु होइन, म चाहिँ एउटा सबै गुरुहरूलाई समायोजन गरौँ भनेर एउटा समायोजनकर्ताको अभियानमा मात्रै लागेको व्यक्ति हुँ, एउटा कुरो। अर्को कुरो, हाम्रो उद्देश्य नीति भनेको चाहिँ मानव जातिलाई माया गरौँ, प्राणी मात्रलाई दया गरौँ, मिलेर बसौँ र बाँडेर खाउँ। हाम्रो मुख्य जिन्दगीको उद्देश्य नीति चाहिँ त्यही नै हो। र यसर्थ म चाहिँ अरू के भन्न चाहन्छु भने जुन कुरा बोलीमा छ त्यही कुरा चाहिँ व्यवहारमा झल्कियोस्, त्यति भए समाज अटोमेटिक आफसे आफ जहाँ पुग्नुपर्ने हो त्यसको गन्तव्य छनौट भइहाल्छ भन्ने मेरो भाव यति युक्ति प्रस्तुत गर्दै उहाँको मङ्गलमय कार्यको लागि शुभकामना।
धेरै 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 धन्यवाद छ। होमनाथ सर पनि तपाईँ जत्तिकै गुरु हुनुहुन्छ, उहाँ पनि शाकाहारी जीवनयापन गरेको निकै वर्ष भइसक्यो होइन। दाजुले 10-12 वर्ष भयो भने उहाँले 20-22 वर्ष मासु छोडेकै भइसक्यो। उहाँहरूले अहिले माछा मासु खानुहुन्न। अब हाम्रो आदरणीय वेदप्रसाद बुवा जुन ठाउँमा गएर आध्यात्मिक जागरणको निम्ति बेलकोटगढीमा गएर जलेश्वरमा ती नुवाका पलहरू त्यो चिसोमा होइन, र त्यो भूमि नै उहाँले त यो अध्यात्मले युक्त भूमि छ, जस्तो हामी माथिको अर्को मन्दिरमा पनि उहाँ जानुभएको छ, र त्यस्तो ठाउँमा गएर पुनः तपाईँलाई यो प्रवचनको सौभाग्य मिलेको छ, कस्तो किसिमको अनुभूति गर्नुभएको छ?
यसमा भन्नुपर्दा के भन्छु भनेदेखि मैले यो अत्यन्त शुभ कार्य हो र धेरैभन्दा धेरै मान्छेहरूको उपस्थिति रहोस् भन्ने पनि म चाहना गर्छु। र यसमा मनुस्मृतिमा के लेखिएको छ भने श्मशानान्ते पुराणान्ते मैथुनान्ते चयामति सामति सर्वदा चेत्स्यात्को न मुच्यत बन्धनात् भनेको छ। श्मशान भन्नाले मलामा जाँदाखेरिको मान्छेको मति, त्यसलाई पनि चट्ट खल्टीमा राख्नुहोस्। खल्टी भन्नाले कुन खल्टी? भित्री हृदयको खल्टीमा राख्नुहोस्, गोजीमा राख्नुहोस्। त्यो कमेजको गोजीमा भनेको होइन। पुराणान्ते भनेपछि पुराण सुन्दाखेरिको मान्छेको भावको त्यो भावना पनि ल्याएर त्यही हृदयको गोजीमा राख्नुहोस्। मैथुनान्ते चयामती, कुनै स्त्रीसँग मैथुन गर्दाखेरिको त्यो मती, त्यसपछिको मती, बेकारमा मैले यसको सतीत्व डगाएँ अथवा म आफ्नो यो ब्रह्मचर्य खतम बनाएँ भन्ने त्यो बेलाको मती पनि भित्री हृदयमा राख्नुहोस्। सामती सर्वदा चेतसातको न मुच्यत बन्धनात् भनेको छ। यी सबै मतीहरू सदा सर्वदा भइदिने हो भनेदेखि यो संसारको बन्धनबाट मुक्ति पाउँथ्यो मान्छेले, तर त्यस्तो हुन सक्दैन। तर त्यही हुनपर्छ भन्ने यो कीर्तनले, यो प्रवचनले अनि यहाँको उपस्थितिले जनाउँछ। त्यसकारणले सबैको सद्बुद्धि पलाओस्, सबैजना यो कीर्तनमा चाहिँ यो भजनमा, यो चाहिँ महोत्सवमा उपस्थित होउन् भन्ने शुभकामना सहित भाइ होमनाथ पुडासैनीलाई धेरै धेरै धन्यवाद दिन्छु र अरू पटक पनि यस्तै कार्यक्रमहरू गर्नको लागि उत्प्रेरणा उहाँलाई म टक्र्याउँछु। धन्यवाद।
धेरै धेरै आभारी, एकदम कृतज्ञता व्यक्त गर्छौँ आदरणीय वेद बुवा। उहाँ सुसेली सम्राट हुनुहुन्छ र भजन कीर्तन प्रवचनमा हामी सबैभन्दा दक्ष हुनुहुन्छ, किनभने उहाँसँग मैले धेरै सङ्गत गरिसकेको छु र उहाँको वाणीहरूमा एउटा मधुरता, सरस्वतीको वास छ र उहाँकै मुखराविन्दबाट त्यहाँ हामीले प्रवचन सुन्नेछौँ। सबै डाँडा गाउँवासीहरू आइदिनु होला, किनभने ज्ञान भनेको मस्तिष्कको एउटा खुराक पनि हो र त्यो ज्ञान चाहिँ हृदयबाट निस्किन्छ र हृदयबाट निकाल्न सक्ने एकजना व्यक्तित्व गौडेल बुवा, वेदप्रसाद गौडेल बुवाको प्रवचन सुन्न सबैजना उपस्थित भइदिनु होला भन्ने अनुरोध गर्दै अब चाहिँ आयोजक समाजसेवी जो अध्यात्मको निम्ति जलेश्वर सर्वशक्तिमान जलेश्वर विकास संस्थाको अध्यक्ष, संस्थापक अध्यक्षको रूपमा हुनुहुन्छ। उहाँले मेला महोत्सव पनि लगाउनु भएको छ। अहिले त होमस्टेको निम्ति ठुलो उहाँबाट पहल कदमी छ। बिरलै रूपमा यस्ता मान्छेहरू यो धरतीमा पदार्पण हुन्छन्, त्यो मध्ये हाम्रो होमनाथ बुढासैनीज्यू एकजना हुनुहुन्छ। कस्तो लागिरहेछ यो कार्यक्रमको आयोजना गर्ने जुन हुटुटी थियो? हजुरले त मलाई धेरै अगाडि भन्नुभएको थियो, तर समय पछि पछि मैले सार्दै गएँ। भनिदिनुहोस् प्लिज।
नमस्कार। मलाई खास भन्नुपर्दाखेरि जे इच्छा थियो त्यस्तै मैले साथी भेटाएको छु। त्यो मलाई ठुलो सबभन्दा गौरव चाहिँ मलाई त्यो भएको छ। जुन दिन म आध्यात्मिक हुनुपर्छ भन्ने निस्केँ त्यो दिनबाट मेरो सङ्गत आध्यात्मिक नै धेरै मैले भेटेको छु। त्यो सँगसँगै यो सुख शान्ति मिडियासँग म नजिकिनु पनि मेरो ठुलो भाग्य जस्तो लागेको छ। अब यो सुख शान्ति मिडियामा म जहाँ नजिक त्यहाँ मैले हरेक कुराका धार र बाटो लिने मैले अवसर पाएको छु। र मैले यो सुख शान्तिमा सम्पर्क गर्दाखेरि मैले न राम्रो हो न नराम्रो हो, अब यस्ता यस्ता कुराहरूलाई मैले अँगाल्ने मैले जमर्को गरेको छु। म सबभन्दा बढी चाहिँ नि सुख शान्तिलाई पनि धन्यवाद दिन चाहन्छु र मैले के भन्न चाहन्छु भने जुन बेलकोटगढी 3 डाँडा गाउँ मेरा दाजुभाइ, मेरा बाआमा, मेरा दिदीबहिनी, मेरा शिक्षक साथीहरू, मेरा भतिजाहरू सबैजना त्यो जुन 30 गते यो महोत्सवमा सबैजनालाई म यहीँबाट निमन्त्रणा गर्न चाहन्छु।
जय जलेश्वर।
धेरै धन्यवाद छ। तपाईँहरूले कार्यक्रम कस्तो हुन्छ भन्ने बुझिसक्नु भएको छ। एकदम उत्कृष्ट कार्यक्रम हुनेछ, राम्रो कार्यक्रम हुनेछ। बेलकोट गढीका आदरणीय गाउँवासी दाजुभाइ दिदीबहिनीहरू सबैजना त्यहाँ उपस्थित भएर प्रत्यक्ष श्रवण गर्न पाउनुहुनेछ र विश्वभरिका आदरणीय आध्यात्मिक जनहरू जो साँच्चैकै कलियुग चाहिँ भजन कीर्तनबाट मात्रै कलियुगमा मोक्ष प्राप्ति हुन्छ भनेर भागवत गीतामै लेखिएको छ। यसकारण हजुरहरूले विश्वको जुनसुकै कुनामा बसेर यो कार्यक्रमको रसास्वादन गर्न पाउनुहुनेछ। सबैजनालाई हार्दिक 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 निमन्त्रणा व्यक्त गर्दै हजुरहरू सबैमा जय होस्, कल्याण होस् भन्दै अहिलेको यो छोटो बसाइबाट बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।
नमस्कार।